नमस्कार साथीहरू, मिसन नेपाली लाउरे युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई यस मिसन नेपाली लाउरे युट्युब च्यानलमा म हार्दिक स्वागत गर्न चाहन्छु। र आज मैले हजुरहरूलाई सुरक्षा लोकसेवा आयोगबाट लिने अथवा विभिन्न सुरक्षा निकायबाट लिने नयाँ भर्ना कहिले हुनेछ र लोकसेवा आयोगबाट सो भर्नाको नतिजा के अरे सूचना प्रकाशन कहिले हुनेछ, सोको लिखित परीक्षा सञ्चालन कहिले हुनेछ, लिखित परीक्षाको नतिजा प्रकाशन कहिले हुनेछ भन्ने विषयमा हजुरहरूसँग छलफल गर्नका लागि उपस्थित भइसकेको छु। सर्वप्रथम सुरक्षा निकाय तथा सङ्गठनिक संस्थाका विभिन्न पदहरू भनेर यहाँनिर लेखिएको छ। निकाय तथा पदहरू, पदपूर्तिका किसिम, निर्धारण समिति सहमति प्रदान, यो हामीलाई खासै आवश्यक छैन। हामीले हेर्ने भनेको विज्ञापन सूचना प्रकाशन कहिले हुनेछ भन्ने। सबैभन्दा पहिले जाउँ अधिकृत क्याडेट। अधिकृत क्याडेटमा नयाँ भर्नाको आह्वान भनेको यही 2081 साल साउन र भदौ महिनामा यसको सूचना प्रकाशन हुनेछ भने लिखित परीक्षा सञ्चालन कार्तिक र मङ्सिर महिनामा हुनेछ। सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सहरू, नेपाली सेनाबाट लिने सैन्य तथा विभिन्न ट्रेडका फलोवर्सहरूको नयाँ भर्नाको सूचना प्रकाशन यही 2081 साल असोज र कार्तिक महिनामा हुनेछ भने त्यसको लिखित परीक्षा मङ्सिर र पुस महिनामा लिखित परीक्षा सञ्चालन हुनेछ र पुस र माघ महिनामा सो पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछ। लोकसेवा आयोगबाट सैन्य पदको दोस्रो भर्नाको सूचना। लोकसेवा आयोगबाट सैन्य पदको दोस्रो पटक भर्नाको सूचना आह्वान यही वर्षको 2081 साल फागुन र चैत महिनामा गरिनेछ। सैन्य पदको दोस्रो भर्नाको सूचना प्रकाशन फागुन र चैत महिनामा हुनेछ भने विभिन्न प्राविधिक हवाई विविध सेवाको प्राविधिक तथा बिल्लादारको दोस्रो पटकको सूचना आह्वान फागुन र चैत महिनामा नै हुनेछ। अब जाउँ हामी दोस्रो सुरक्षा निकाय नेपाल प्रहरीतर्फ। नेपाल प्रहरीतर्फ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक, इन्सपेक्टर र असैको नयाँ भर्नाको सूचना यही 2081 साल साउन र भदौ महिनामा गरिनेछ, जसको लिखित परीक्षा कार्तिक र मङ्सिर महिनामा हुनेछ भने सूचना लिखित परीक्षाको नतिजा प्रकाशन पुस र माघ महिनामा गरिनेछ। नेपाल प्रहरीतर्फ प्रहरी जवान जनपदतर्फको नयाँ भर्ना। नेपाल प्रहरीतर्फ प्रहरी जवान जनपदतर्फको नयाँ भर्ना र प्रहरी कार्यालय सहयोगीतर्फको नयाँ भर्ना यही 2081 साल असोज र कार्तिक महिनामा नयाँ भर्नाको सूचना प्रकाशन गरिनेछ, जसको लिखित परीक्षा 2081 साल पुस र माघ महिनामा हुनेछ। प्रहरी जवान जनपदतर्फको पहिलो भर्ना असोज कार्तिक, यही 2081 साल असोज र कार्तिक। धेरैजना साथीहरू हालसालै मात्र नेपाल प्रहरी जवानको लिखित परीक्षा दिनुभएको छ र उहाँहरूले सोध्नुभएको थियो नयाँ भर्ना कहिले हुन्छ भनेर। हजुरहरूको प्रश्नको एन्सर यही रहेको छ, भदौ असोज भनेपछि अझै हजुरहरूसँग 2 महिना टाइम छ नयाँ भर्नाका लागि है। ल, अब हामी जाऊँ फेरि प्रहरी निरीक्षक तथा प्रहरी सहायक निरीक्षक। यसपटक प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक असै र इन्सपेक्टरको भर्ना दुई पटक हुनेछ। यस वर्ष मात्र दुई पटक हुनेछ, जसको दोस्रो पटक सूचना प्रकाशन 2081 साल माघ र फागुन महिनामा गरिनेछ। लोकसेवा आयोगद्वारा माघ र फागुन महिनामा सूचना प्रकाशन हुनेछ, जसको लिखित परीक्षा वैशाख र जेठ महिनामा हुनेछ भने लिखित परीक्षाको नतिजा प्रकाशन 2082 साल जेठ र असारमा हुनेछ। नेपाल प्रहरीतर्फै प्राविधिक सिनियर प्रहरी अधिकृत, प्राविधिक जुनियर अधिकृत। यो भन्नुको अर्थ प्राविधिक तर्फको जस्तै हाम्रो नेपाल के अरे हजुरहरूले पढ्नुभएको होला, नेपाल प्रहरीतर्फ दुईवटा समूहहरू छन्, जसमा जनपद र प्राविधिक। प्राविधिकतर्फ भन्नाले स्टाफ नर्स, सिएमए, अएब, इन्जिनियर, सवारी चालक, सवारी मर्मत लगायत विभिन्न क्षेत्रको सञ्चार, सवारी महाशाखातर्फको भर्ना भन्न खोजेको, जसमा चाहिँ कम्प्युटर अपरेटर पनि हुन्छ। हजुरहरूसँग यी विभिन्न स्किलहरू छ भने हजुरहरू सिधै प्राविधिक सिनियर प्रहरी अधिकृत अथवा प्राविधिक जुनियर प्रहरी अधिकृतको भर्नामा सहभागी हुन सक्नुहुनेछ, यदि हजुरहरू सोको क्राइटेरियाभित्र हुनुहुन्छ भने। जसको नयाँ भर्ना यही 2081 साल माघ र फागुन महिनामा हुनेछ भने लिखित परीक्षा वैशाख र जेठ महिनामा हुने लोकसेवा आयोगद्वारा जनाइएको छ। अब रहेको छ प्रहरी जवान प्राविधिक। प्रहरी जवानतर्फको प्राविधिक नयाँ भर्ना यही 2081 साल माघ महिना र फागुन महिनामा हुने लोकसेवा आयोगद्वारा प्रकाशन गरिएको वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। साथीहरू, हजुरहरूलाई मैले यहाँ के एउटा जानकारी गराउन चाहेँ भने नेपाली सेनातर्फको सैन्य पदको नतिजा के अरे नयाँ भर्ना यस वर्ष मात्र दुई पटक रहेको छ भने नेपाल प्रहरीतर्फको प्रहरी जवान पदको भर्ना एक पटक मात्र रहेको छ र नेपाल प्रहरीतर्फकै सिनियर प्रहरी अधिकृत इन्सपेक्टर र जुनियर प्रहरी अधिकृत प्रहरी सहायक निरीक्षक असैको नयाँ भर्ना यस वर्ष मात्र दुई पटक रहेको छ, जसमा प्रहरी जवानको भर्ना एक पटक मात्रै रहेको छ। अब जाउँ हामी सशस्त्र प्रहरी बल नेपाल एपिएफतर्फ। धेरैजना साथीहरू एपिएफको तयारी गरेर बसिरहनु भएको छ, उहाँहरूको लागि पनि नयाँ भर्ना कहिले खुल्छ भन्ने जिज्ञासा होला। म हजुरहरूको जिज्ञासालाई यहीँ भन्न गइरहेको छु। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक। यो प्राविधिक भन्नुको अर्थ भनेको धेरैजना साथीहरूले बुझिसक्नु भएको छ होला। जस्तै अघि मैले प्रहरीको बारेमा पनि भनेको थिएँ। प्राविधिक भन्नुको मतलब कम्प्युटर अपरेटर, सवारी चालक, सञ्चार, स्वास्थ्य क्षेत्रको जस्तै doctor, CMA, nurse, staff nurse, अयब लगायत यी विषयहरूलाई प्राविधिक भनेर वर्गीकरण गरिएको छ। यदि यहाँहरूसँग यी कुराहरू प्राप्त अथवा यी कुराहरू अध्ययन गरेर अब सिधै प्रहरीको अधिकृत दर्जामा लड्छु भन्न चाहनुहुन्छ भने हजुरहरूको नयाँ भर्ना यही 2081 साल भदौ र असोज महिनामा रहेको छ, जसको लिखित परीक्षा 2081 मङ्सिर र पुस महिनामा हुने कुरा लोकसेवा आयोगको वार्षिक कार्यतालिकामा उल्लेख गरिएको छ। अब हामी सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर। सशस्त्र प्रहरी परिचर भन्नुको मतलब सशस्त्र प्रहरी कार्यालय सहयोगी नै हो है। र फलर्स भन्नु र यता नेपाली सेनातर्फ चाहिँ फलर्स भनेर भनिन्छ भने एपिएफतर्फ परिचर र नेपाल प्रहरीतर्फ चाहिँ कार्यालय सहयोगी भनेर नै भर्ना गरिने गरिन्छ। र सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर साधारणतर्फको नयाँ भर्ना यही 2081 साल मङ्सिर र पुस महिनामा रहेको छ। नयाँ भर्नाको सूचना प्रकाशन, मैले भनेको कुरा सबै सूचना प्रकाशनहरू हुन् है, लोकसेवा आयोगद्वारा दिएको वार्षिक कार्यतालिकामा नै उल्लेख भएको कुराहरू हो। र यही 2081 साल मङ्सिर र पुस महिनामा सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरको नयाँ भर्ना रहेको छ। अब जाउँ हामी सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूहतर्फ। एपिएफतर्फको इन्सपेक्टर र असैको नयाँ भर्ना यही 2081 साल पुस महिना र माघ महिनामा रहेको कुरा जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी निरीक्षक साधारण समूह कानुन उपसमूह लेखातर्फको नयाँ भर्ना यही 2081 साल पुस महिना र माघ महिनामा रहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छु। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक प्राविधिक दोस्रो पटक। प्राविधिकको अर्थ मैले हजुरहरूलाई अघि पनि बुझाइसकेको छु। यसको दोस्रो पटकको भर्ना रहेको छ 2081 साल फागुन र चैत महिनामा रहेको लोकसेवा आयोगद्वारा जानकारी गराइएको छ। सशस्त्र प्रहरी नायब उपरीक्षक प्राविधिक तर्फको नयाँ भर्ना 2081 साल चैत र 2082 साल वैशाख महिनामा रहेको कुरा हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। अब जाउँ हामी हाम्रो नेपालको चौथो सुरक्षा क्षेत्र राष्ट्रिय अनुसन्धान विभाग। राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक तर्फको नयाँ भर्ना यही 2081 साल भदौ र असोज महिनामा रहेको छ। सम्पूर्ण साथीहरू सुरक्षा निकायमा जोडिनु हुने सम्पूर्ण साथीहरूको लागि नयाँ भर्नाको सूचना प्रकाशन मिति नजिकै आइसकेको छ। त्यस कारणले गर्दा हजुरहरूले अब एकदमलाई आफ्नो तयारीलाई तीव्रता दिनुहोला। यही अब हजुरहरूसँग यो 1 महिना र 2 महिना मात्रै बाँकी छ र तेस्रो महिनादेखि हजुरहरूको नयाँ भर्ना भटाभट खुल्न सुरु हुनेछ। त्यस कारणले गर्दाखेरि अब यो 1-2 महिनाभित्रमा हजुरहरू प्रिपेरेसन भएर एकदम तयारी अवस्थामा रहनुपर्ने हुन्छ। राष्ट्रिय अनुसन्धानतर्फको सहायक सूचकको लागि नयाँ भर्ना यही वर्षको माघ र फागुन महिनामा रहेको कुरा हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ। धेरैजना साथीहरूले सोधिरहनु भएको थियो नयाँ भर्ना कहिले खुल्छ भनेर। हजुरहरू सम्पूर्ण सबैजना साथीहरूको नयाँ भर्ना कहिले खुल्छ भन्ने विषयमा मैले हजुरहरू सबैजना जानकारी गराइसकेको छु। र अन्य सङ्गठनिक क्षेत्र रहेको छ, औद्योगिक व्यवस्थापन क्षेत्र, नेपाल आयाम धितोपत्र बोर्ड लगायत विभिन्न क्षेत्रहरूको नयाँ भर्ना यहीँ उल्लेख गरिएको छ र हजुरहरूले यसलाई लोकसेवा आयोगको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ र यसमा नबुझेको कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। र नयाँ भर्नाको विषयमा कुनै पनि सुरक्षा निकायको नयाँ भर्नाको विषयमा कहिले हुन्छ भन्ने विषयमा लोकसेवा आयोगद्वारा नै तोकिएको कार्यतालिका अनुसार हुने गर्दछ र हजुरहरूले सो कार्यतालिका अनुसार तोकिएको महिनाको लागि नै तयारी अवस्थामा रहेर बस्नुपर्ने हुन्छ। कतिजना साथीहरू सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचरको लागि तयारी हुनुहुन्छ, उहाँहरूको लागि मङ्सिर र पुस अझै पनि धेरै 2-4 महिना बाँकी नै छ। त्योभन्दा अगाडि प्रहरी जवान प्राविधिकतर्फ अथवा प्रहरी जवान जनपदतर्फको यही असोज र कार्तिक भन्नुको मतलब साउन, भदौ, असोज 2 महिना 1 महिना मात्र छ हजुरहरूसँग नयाँ भर्ना खोल्नको लागि। यस 1 महिना अथवा 2 महिनापछि नयाँ भर्ना खुलि नै हाल्नेछ है। त्यो कारणले गर्दाखेरि हजुरहरू एकदम तयारी अवस्थामा रहनुपर्ने देखिन्छ। नेपाल प्रहरी छोडेर नेपाली सेनातर्फको सैन्य पद अथवा फलोवर्स पदको तयारी गरिरहनुभएका साथीहरूसँग पनि धेरै समय छैन र उहाँहरूको पनि नयाँ भर्नाको समय नजिकै आइसकेको छ। यही 2081 साल असोज भन्नुको मतलब दसैँको वरिपरिमा धेरैभन्दा धेरै भर्नाहरू खुल्नेवाला छ। त्यो कारणले गर्दाखेरि हजुरहरू केमा चाहिँ इच्छुक हुनुहुन्छ र के को लागि तयारी गर्नुहुन्छ भन्ने विषयमा चाहिँ अब आफ्नो नै लक्ष्य अनुसार नै रहने गर्दछ। त्यो कारणले त्यसको तयारीमा आजदेखि लाग्नुहोला भन्न चाहन्छु। फिजिकल लगायत विभिन्न लिखित परीक्षामा सोधिने प्रश्नहरू, विभिन्न विषयगत वस्तुगत प्रश्नहरूको प्रश्न उत्तर, फिजिकल सम्बन्धी विभिन्न ज्ञानहरू, फिजिकलमा कसरी उत्तीर्ण हुने, फिजिकलको ट्रिक्सहरू के के हुन्छ, फिजिकलको परीक्षा दिन जाँदा चाहिँ कुन कुन तरिकाबाट पास हुन सकिन्छ भन्ने विषयमा हामी यस मिसन नेपाली लाउरे युट्युब च्यानलमा हजुरहरूलाई जानकारी गराउने नै छौँ। मिसन नेपाली लाउरे युट्युब च्यानलको उद्देश्य भनेको नै हजुरहरूलाई नेपाली लाउरे बनाउने हो। त्यस कारणले गर्दाखेरि यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब नगर्नुभएका साथीहरूले सम्पूर्ण साथीहरूलाई सब्सक्राइब गर्न आग्रह गर्न चाहन्छु र भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। अब हजुरहरूको यी उल्लेखित पदहरूमा जस्तै अधिकृत क्याडेट, सैन्य तथा विभिन्न फलोवर्स, सैन्य, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी जवान, प्रहरी प्राविधिक जवान लगायत विभिन्न पदहरूमा भर्नाको लागि क्राइटेरिया के छ त, के के कति शैक्षिक योग्यताहरू चाहिन्छ, के कति डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा म हजुरहरूलाई अर्को भिडियोमा जानकारी गराउने छु भन्दै आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।